नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। अहिले हेर्नुहुन्छ स्वतन्त्र युवाहरू सयौँको सङ्ख्यामा अहिले यो चाबेलदेखि अलिकति माथि चुचेपाटी स्थित देख्नुहुन्छ, जहाँ प्रहरीले पनि सहयोग गरेको छ, प्रशासन पनि नजिक हुनुहुन्छ। उहाँहरू धेरै मात्रामा हुनुहुन्छ। उहाँहरूको नारा विविध किसिमका छ, हामी दिन्छौँ देश नबेच, अर्थात् तिमी पैसा नमाग। उहाँहरूले 1833 भन्नुभइरहेछ, अझ यसलाई म 1666 भन्छु, किनकि 11 अरब नेपाली सरकारले दिने हो, 55 अरब अमेरिकी गभर्मेन्ट, अर्थात् 1666 रुपियाँ हामी दिन्छौँ भनेर उहाँ आउनुभइरहेछ। देशभक्त बौद्धिक युवा भन्नुभएछ, भ्रष्टाचार विरोधीको अन्त्य, विविध किसिमका नाराहरू देखिन्छ। सरले प्रष्ट रूपमा नेपालको झन्डै राख्नु भइरहेछ आफ्नो छातीमा। तपाईँलाई झन्डाको माया छ?
सायद झन्डाको माया भएको कारणले नै म यहाँ छु आज।
तर सर्वोच्चको अगाडि केही अभियन्ताहरू, केही साथीहरूले नेपाली झन्डा लिँदा सर्वोच्चले आदेश गर्यो अरे, सर्वोच्च वरपर झन्डा नदेखाऊ, तर यो झन्डा त राष्ट्रको झन्डाले सर्वोच्चलाई के आपत्ति?
होइन, यो चाहिँ यिनीहरू चाहिँ सबै बिकेका छन् होइन, यहाँको न्यायालयदेखि लिएर प्रशासन सम्पूर्ण चिज बिकेको छ, हो,
प्रहरीबाट खोसिएको छ झन्डा, उहाँहरूको आरोप छ छेउछाउमा ल्याउन पाइँदैन।
सम्पूर्ण चिजहरू बिकेको छ। यहाँका सम्पूर्ण आन्तरिक वस्तु, आन्तरिक फ्याक्टरीहरू सम्पूर्ण चिज बिकाउ भइसकेको छ, बिकिसकेको छ। पश्चिमाको डलरमा चाहिँ यो एकदम बिकिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि देश र राष्ट्र र राष्ट्रियताको पक्षमा यहाँ गतिविधि गर्ने, नेपालको झन्डा बोकेर राष्ट्र र राष्ट्रियताको पक्षमा वकालत गर्ने हामी जस्ता आम युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अहिले सरकारले जुन किसिमको यो चाहिँ धरपकड गर्ने काम गरिराखेको छ, त्यसैको विरुद्धमा आजको यो भेला हो र यस्ता गतिविधिको विरुद्धमा हामी सडकमा निश्चित रूपमा हामी उत्रिन्छौँ।
सर, यहाँ 2/3 सरकार परीक्षा सकियो, अर्थात् सरकार you're failures, यही हो तपाईँको सूचना।
एकदम सर।
कसरी फेलर हुनुभयो उहाँ?
जस्तो तपाईँको चुनावी नारामा एउटा तपाईँको उनीहरूको चाहिँ जुन चुनावी घोषणापत्र हुन्छ, त्यो चुनावी घोषणापत्रमा चाहिँ हामीले भ्रष्टाचारीलाई कारवाही गर्छौँ, राष्ट्रको स्वाधीनता स्वतन्त्रता हामी खलल हुन दिँदैनौँ, जुन प्रकारले चाहिँ तपाईँको नारा लिएर नेपाली नागरिकहरूको सेन्टिमेन्टमाथि खेलेर उनीहरूले भोट आर्जन गरे, त्यसैले अहिले व्यापार गर्यो, त्यसैले व्यापारीकरण गरेर अहिले तपाईँको चाहिँ राजनीति गरेर चाहिँ आफ्ना पेट पालिरहेका छन् यी नेताहरूले।
अर्थात् उहाँहरूको समय सकियो, अब चुप लागेर बसे हुन्छ।
अब चुप लगाएर बस्यो हुन्छ।
आउने को त?
आउने हामीले चाहिँ पहिल्यैदेखि नै हामीले गरेका छौँ कि तपाईँको स्वतन्त्र नागरिकहरूको एउटा नागरिक आयोग गठन गरेर पञ्चायतकालदेखिको आजसम्म सत्तामा आसीन प्रत्येक व्यक्तिहरूको चाहिँ भ्रष्टाचारको छानबिन गर्ने,
त्यो त प्रक्रिया भयो। आउने को? जस्तो उहाँहरूको टाइम सक्यो, आउने को?
नागरिकहरू नागरिक सरकार गठन गर्नको लागि हामी जवाब गर्दछौँ।
तपाईँहरूसँग योजना छ, एजेन्डा छ, जसरी उहाँहरूले भ्रष्टाचार गर्नु भएन, उहाँहरूले करप्सन गर्नु भएन भनेर म पनि गर्दिनँ भनेर कुनै तथ्याङ्क, नीति, कार्यान्वयन केही लिएर आउनुभएको छ?
हामी त्यो सहित हाम्रा सम्पूर्ण अहिलेसम्मका हाम्रा सम्पत्ति विवरणहरू हामी देखाएर र त्यो सत्ता चलाउँदाखेरि जब हामी फेलियर भएर निक्ल्यौँ अथवा पास भएर निक्ल्यौँ, फेरि हामी पनि फेरि सरकारलाई हामी सम्पत्ति देखाएर मात्र गरेर हामी चिट लिएर मात्र, इमान्दारीको चिट लिएर बाहिर निक्लिन्छौँ।
शुद्धिकरण गरेर देखाएर मात्रै अगाडि बढ्नुहुन्छ। धन्यवाद छ सर यहाँलाई। सर, मैले यहाँ देख्दैछु देशी तथा विदेशीलाई हामीले चिनिसक्यौँ। कसलाई चिन्नुभयो सर तपाईँले?
अब यो यस्तो यो ऊभन्दा पनि नेपालमा सबैभन्दा बढी राष्ट्रवादी भनेर चिच्याउनेहरू पनि यहाँ विदेशीका दलालहरू एजेन्टहरू देखियो होइन। त्यस कारणले गर्दाखेरि अनि यो चाहिँ विदेशीहरू त यसै विदेशी दलालहरू भइगयो, स्वदेशी पनि के भयो भने नेपाली जनताको नजरमा चाहिँ आँखामा अन्धकार बनाउनलाई यो झुटो चाहिँ खुर्सानीको धुलो छर्केर अन्धकार बनाउनका लागि, आँखा मिच्नाउनका लागि हामी राष्ट्रवादीहरू भनाउँदाहरू पनि विदेशी एजेन्डा र दलालहरू त्यहाँबाट चाहिँ परिचालित भएका चाहिँ हामीले भेट्यौँ। त्यस कारणले गर्दा यी सबै चिन्ह र यिनका चाहिँ अब ठेक्का लाउन मात्र बाँकी हो।
तपाईँलाई हिजो मात्रै सम्मान्य प्रधानमन्त्री केपी ओलीले तपाईँले एमसिसी पढेकै छैन भनिसक्नुभयो त।
उहाँले जम्मा 8 कक्षा पढ्नु भयो, उहाँले पढाए त्यो पढ्नै आउँदैन होला नि, अनि उहाँले त्यति त कुरा भन्नै पऱ्यो, उहाँले भन्ने जानेकै त्यति हो।
जसले विरोध गर्छ उसले पढेको छैन, अर्थात् तपाईँले पढ्नु भएको छैन।
त्यो होइन, उहाँले त्यो गलत बुझ्नुभयो, उहाँले चाहिँ त्यो अध्ययन गर्ने जान्नु भएन, त्यस कारणले गर्दा उहाँ अरबौँमा बिक्नु भयो होइन। त्यस कारणले गर्दा नै उहाँले त्यो बोल्नु भएको हो। उहाँ विदेशीका एजेन्डाहरूबाट प्रधानमन्त्री नेपालको होइन विदेशीको प्रधानमन्त्री भएर बस्नु भएको, त्यस कारणले उहाँले ती शब्दहरू बोलिरहनु भएको छ।
दर्शकबिन, अहिले हामी देख्दैछौँ कुमार दाई पनि अगाडि आउनु भइरहेछ। मसँग यहाँ अलिकति ढिलो आउनुभयो कार्यक्रममा। राजा रानीको फोटो लाएर माथि चाहिँ नेपाली झन्डा, यसको सन्देश के जान्छ नेपाली समाजमा?
धन्यवाद।
तपाईँले राजसत्ता फर्काउने उद्देश्य हो?
सर्वप्रथम चाहिँ पत्रकार भाइ बहिनीहरू अथवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के भन्दा चाहिँ बडमहाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। यो भूमिलाई हामीले एक इन्च पनि हामीले तलमाथि गर्न दिँदैनौँ। राजा राज संस्थालाई हामीले पुनर्स्थापना गर्यौँ।
तपाईँलाई थाहा छ, तपाईँले भन्दै गर्दा तपाईँको लिपुले कालापानीको नक्सा नेपालभरि मात्रै छ, विश्व बजारमा छैन। अर्थात् ग्लोब्स अहिले पनि गुगलमा भेट्नुहुन्न र अरूतिर पनि सरकारले यो नयाँ नक्सा नदेखाऊ भनेको भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेछ। कसरी एक इन्च भूमिको कुरा गर्नुभएको?
यो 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 पहिलादेखि नै यो नक्सा चाहिँ हाम्रो पहिलादेखि नै हाम्रो नक्सा चाहिँ हाम्रो चुच्चे नक्सा पहिलादेखि नै गरेकै थियो। तर अहिलेका नेताहरूले गरेको भनेर अहिले चाहिँ यो आफ्नो वाइ ताली पिट्नको लागि अगाडि बढ्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली हो।
तर यो भूमिलाई हामीले नक्सा मात्रै के अरे उ गरेर बनाएर मात्रै चाहिँ समस्या हल हुँदैन। हामीलाई हाम्रो भूमि फिर्ता गरेर ल्यायो भने अहिलेसम्म नेपालमा भएका प्रधानमन्त्रीहरू जम्मा 38वटा प्रधानमन्त्री भए। यिनी प्रधानमन्त्री मध्येमा पनि दुईटा प्रधानमन्त्रीको नाम लिँदैछु, कि चाहिँ मरिचमान सिंह श्रेष्ठ नै थियो कि चाहिँ केपी शर्मा ओली। यदि केपी शर्मा ओलीले नेपालको हितको निम्ति राष्ट्रभूमि पनि एक इन्च पनि नछोडिकन हाम्रा कालापानी, सुस्ता, लिपुले, हरेक ठाउँका हरेक भूमिहरू मिचिएका छन्, यी भूमिलाई फिर्ता गराउन सक्यो भने ऊ इतिहासको राम्रो कलङ्कित प्रधानमन्त्री हुनेछ। यदि त्यो पनि गर्न सकेन भने यो देशको सबभन्दा फर्स्ट एन्ड लास्ट एन्ड प्रधानमन्त्री अब हुन्छ भन्ने मेरो आकलन छ।
सर, यो कार्यक्रमको समय कसरी तोक्नु भएको छ? कहाँदेखि कहाँ जाने, कति समय लगाउने, मोटामोटी के छ योजना?
अब हाम्रो चाहिँ यहाँबाट चाहिँ र्याली सुरु भएर होइन, हजुरहरूको हामी चाहिँ जुलुस गरेर यहाँका सर्वसाधारणहरूलाई चाहिँ त्यस विषयमा जागरण गर्ने हिसाबमा हामी लाइनबद्ध एक एक मिटरको डिस्टेन्स मेन्टेन गर्दै हामी यहाँबाट चाबेल चोकसम्म गएर हामी त्यहाँ गएर कोण समूहमा परिणत भएर हामी हजुर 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 हजुर।
चाबेलसम्म जानुहुन्छ, सभामा गएर कार्यक्रम। दर्शकबिन, उहाँहरूले भन्दै हुनुहुन्छ अब यो र्याली केही छिनमा हिँड्दैछ र यो चाबेलबाट अगाडि बढेर मित्र पार्कतिर गएर कोर्ट सभामा हुने भन्ने कुरा छ। यहाँ देख्नुहुन्छ विभिन्न अधिवक्ताहरू, विभिन्न अभियन्ताहरू र विभिन्न राष्ट्रप्रेमीहरू सँगै हुनुहुन्छ। म अभिषेकजीसँग प्रश्न लिएर आएँ। अभिषेकजी, आजको कार्यक्रमको यो सन्देश के हो?
होइन, यो पछि गरे भए हुन्थ्यो। यो चाहिँ हाम्रो आफ्नो देश बनाउनलाई हामीसँग भएकै साधन स्रोतहरू प्रयोग गर्नुपर्छ होइन। राज्य ढुकुटी चाहिँ भ्रष्टाचार गर्ने, भोगविलासमा सिद्ध्याउने अनि देश विकास गर्न चाहिँ विदेशीसँग चाहिँ सहयोग मागेर ल्याउने। सहयोग पनि कोसँग माग्ने भने जसले चाहिँ सैन्य चाहिँ साम्राज्य विश्वभरि फैलाउँदैछ त्यस्ता खतरनाक देशहरूसँग हामीले कुनै पनि खालको चाहिँ सहयोग लिन हुँदैन। त्यो सहयोगको पछाडि जहिले पनि उनीहरूको चाहिँ सैन्य स्वार्थ छ, सामरिक स्वार्थ छ भन्ने कुरोलाई बुझ्नुपर्छ। त्यही बुझाउनको लागि आज यहाँ युवाहरू चाहिँ निस्केका छन्।
सागरजी, तपाईँले नेपालको झन्डा राख्नु भइरहेछ, झन्डा सँगसँगै मलाई तपाईँ धेरै लामो अभियन्ता भएकोले एउटा प्रश्न गर्न मन लाग्यो। हिजोको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भिडियो लाइभ हेर्नुभयो, तपाईँले पढ्नु भएको रहेछ दाइम?
हजुर हजुर भन्नु। होइन, यो त यस्तो हो, पढ्ने भन्ने विषय चाहिँ उहाँको विषयभन्दा बाहिरको विषय हो।
उहाँले त कसैले पढेकै छैन, जसले विरोध गरे उनीहरूले पढेको छैन।
त्यसो भए केपी शर्मा ओलीको र मेरो सर्टिफिकेट जुदाउँ न त, कसले कति पढेको रहेछ त्यहीँबाट थाहा भइहाल्छ।
उहाँ किन यसरी भन्नुहुन्छ, नेपाली जनतालाई किन चित्त नबुझ्ने कुराहरू गरिदिनुहुन्छ? उहाँलाई
त्यो त दम्ब र अहङ्कारी स्वभाव त नेपाली जनताहरूले नै उहाँलाई दिएको हो नि त। दुई तिहाईको मत दिएर त्यहाँसम्म पुर्याउने नेपाली जनता नै हो। उहाँमा एउटा दम्ब छ। हामीले त साधु भनेर जनताले भोट हाले, त्यही मान्छे रावणडे निस्क्यो। तर त्यो रावणडेको पनि त एक दिन त अन्त्य हुन्छ। त्यो भएकोले गर्दाखेरि त्यो राक्षसको विरुद्धमा निस्केको जुलुस हो यो। हरेक रावणको अन्त्य हुन्छ, हरेक हिटलरको अन्त्य हुन्छ। दुनियाँमा यस्ता हिटलरहरू त जन्मिन खोज्छन् नि, तर तिनीहरूको अन्त्य त दुखान्त नै हुन्छ नि। तिनीहरूले बोल्छन्, कहिलेकाहीँ 10वटा टाउको भएका रावणडेहरू निस्किन्छन्, कहिलेकाहीँ एउटै टाउको भएका रावणडेहरू निस्किन्छन्। यो कलियुग हो। त्यस कारणले गर्दाखेरि त्यस्ता अभिव्यक्ति दिनेहरूलाई नै हाम्रो के सुझाव छ भने तपाईँहरूले यो देशै पढ्नु भएको छैन। आयाती सिद्धान्त र आयाती विचारहरूले दिमागमा वरिपरि घेरिएर बसेका व्यक्तिहरूले नेपाली जनतालाई नहेपेर कसलाई हेप्छ? यो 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 अहिले देख्नुभएको, तपाईँले देख्नुभएको चाहिँ साँचो नेपाली जनताहरूको जुन आक्रोश छ, यो आक्रोश भनेको चाहिँ तिमीहरू आयातित भयो, नेपालकै विचार, नेपालकै अन्न र नेपालकै माटो पानी सुहाउँदो व्यवस्था र नेपालकै माटो पानी सुहाउँदो विचारलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्नेहरूको जमात हो। यसलाई रोकेर रोक्न खोजिने र जिस्काउने काम गरियो भनेदेखि अन्ततोगत्वा ती रावणडेहरूको पतन भएरै जान्छ भन्ने म सन्देश दिन चाहन्छु।
सामान्य प्रधानमन्त्री केपी ओलीले बडा मिठो डाटा दिनुभयो। उन देशबाट 22 जना, उन देशबाट 100 जना, अर्को देशबाट 140 जना। जुन देशमा 4 लाख मान्छे छन् त्यहाँनिर कोरोना लागेको 3 महिनामा 22 जना ल्याएँ, 102 जना ल्याएँ भन्नु एउटा सम्माननीय पदमा बसेका मन्त्रीज्यूले बोल्ने अभिव्यक्ति सुहाउँदिलो छ?
त्यो सुहाउँदिलो छैन, त्यो त स्वाभाविक हो, एउटा देशको राष्ट्रको एउटा दायित्व हो आफ्नो नागरिकहरूलाई।
होइन, मैले भनेको मात्राको कुरामा तपाईँको खाना 1 केजी चामलको खानुहुन्छ भने 2टा गेडा चामल दिएर लुखाउ भन्न मिल्छ?
ए त्यस्तो मिल्दैन, त्यो राज्यको दायित्व हो बाबा। यस्तो सङ्कटपूर्ण अवस्थामा होइन, विदेशमा अब र फसेर रहेकाहरू, भारतमा फसेर रहेकाहरूलाई यहाँ ल्याएर राम्रोसँग क्वारेन्टाइनमा राखेर के अरे राज्यले उनीहरूलाई के अरे सुविधा दिनु राज्यको दायित्व हो नि। जनताले त्यसैको लागि त कर तिरेको हो, कर तिरेको छ त्यस्तो के अरे आफ्नो खुन र हड्डी रगडी रगडी मेहनत गरेर कमाएको धनबाट कर तिरेको छ। अनि त्यो कर चाहिँ यस्तो सङ्कटपूर्ण भएको अवस्थामा के अरे जनताको कमाइ छैन, अहिले व्यवसाय बन्द छ होइन, सबै कुरा बन्द भएको अवस्थामा होइन, अब राज्यले अहिले पुरा गर्नु पर्यो नि त, राज्यले देखाउने नै अहिले हो क्या, आफ्नो पर्फर्मेन्स यो एकदम एकदम सही, अहिले नै देखाउने हो।
काम गर्ने बेला यही हो यहाँको मानन्दर दाईसँग म एउटा प्रश्न लिएर आएँ, अझै उहाँसँग सोधेकै प्रश्न यहाँसँग सोध्छु। सम्मान्य प्रधानमन्त्री बडा मजाले भन्दै हुन्थ्यो, 100 जना कतारबाट ल्याइयो अरे, 22 जना म्यानमारबाट ल्याइयो अरे, 30 जना कहाँदेखि 60 जना कहाँ। आज 70 लाखभन्दा बढी नेपाली विदेशमा छन्। यो 100 र 50को डाटा भनेको तपाईँको खाना सक्ने क्षमता 1 केजी चामलको छ, तर तपाईँलाई म दुईवटा चामल दाना दिएर भन्दैछु, ओहो म त ज्ञानी छु, मैले कति दिएँ, यही होइन र?
एकदम राम्रो कुरा गर्नुभयो। अब तपाईँ सुन्नुहोस् न, जो विदेशमा गए नि उनीहरूसँग जुन कट्टा गरेर कल्याण कोष छ नि त, त्यो कल्याण कोषकै रकम खर्च गरे हुन्छ। अहिले मैले पेपरमा पढिरहेको थिएँ, जोसँग पैसा छ, जो डबल डबल चाहिँ तपाईँको भाडा गरेर जो आइरहेका छन् यो आएका पनि, र जो चाहिँ भाडा तिर्न नसक्ने अवस्था, जो धेरै पहिलादेखि चाहिँ बेरोजगार भएको अवस्था छ, तिनीहरू मान्छेहरूको त तपाईँको त त्यहाँ त को को होला छ नि। त्यस राज्यले हेर्न पर्ने कुरो कहाँ त? राज्य कहाँ काम लाग्ने? जब त्यो मान्छे व्यक्ति कमाउँछ, रोजगारीमा हुन्छ, त्यो बेला त ऊ आफै सक्षम हुन्छ नि। जब उनीहरू चाहिँ रोजगारी उनीहरूको जान्छ, उनीहरू अशक्त हुन्छन्, उनीहरू काम गर्न सक्दैनन्, त्यो बेलामा राज्यले हेर्नुपर्ने हो। त्यसकारण राज्य र जनताको समस्यासँग राज्यले त्यसको संवेदनशीलता बुझेको छैन। देशको वास्तविक समस्या के हो नबुझेर अनेक अनेक कृत्रिम समस्या खडा गर्ने, कृत्रिम कुराहरू गर्ने, हाँसो मजाक गर्ने, ठट्टा गर्ने र देशको वास्तविक तपाईँको चाहिँ जनताको वास्तविक समस्यामा यो सरकार पुग्न सकेको छैन।
अझै यो सँगसँगै सत्ताधारी भारतीय एजेन्ट राजीनामा दिए, अर्थात् नामै तोकेर भनिदिनुहोस् त कससँग राजीनामा
होइन, हिजो जो 12 बुँदेमा चाहिँ जो दिल्लीमा गएर सहमति गरे ती सबै दलाल हुन्। यो देशको निर्णय हामी आफैले हाम्रै टेबलमा जुन गर्ने हाम्रो हैसियत थियो, त्यो हैसियत यिनीहरूले लगेर दिल्लीमा बुझाए। यसले गर्दाखेरि यिनीहरू दासको रूपमा, दलालको रूपमा देखा परे। आज देशको कुनै पनि निर्णयहरू, अब कुनै पनि कामहरू हामीले आफू गर्न सक्ने अवस्थामा चाहिँ यिनले पुर्याए। यिनले चाहिँ दिल्लीको मुख ताक्न पर्ने। उपेन्द्र यादव के भन्दै थियो, तपाईँको हाम्रो मक्का मदिना हो भनेर भन्दैछ। त्यस्तै प्रकारले बाबुराम के भन्दै थियो, साँचो अन्त कतै थियो प्रधानमन्त्रीको कुर्सीमा बसेर। यसले गर्दाखेरि देशको स्वाभिमान, देशको गौरव, देशको तपाईँको चाहिँ हाम्रो जुन एउटा चाहिँ स्वतन्त्रता, सम्पूर्णता, हाम्रो स्वाधीनता जुन छ नि, त्यसमाथि आज चाहिँ ग्रहण लागेको अवस्था छ। त्यसकारण नेपाली देशभक्त राष्ट्रवादीहरू एकजुट भएर राष्ट्रिय शक्ति सिर्जना गरेर तपाईँको यस्ता किसिमका चाहिँ दलाल खालका चाहिँ नेताहरूलाई पन्छाएर देशभक्त राष्ट्रवादी सदाचारी इमान्दार शक्तिले चाहिँ सत्तामा पुग्नुपर्छ।
हेर्दै हुनुहुन्छ, उहाँहरूले तोकिएको टाइम अनुसार धेरैजना आउँदै हुनुहुन्छ, एक पछाडि अर्को, अर्को पछाडि अर्को गरी धेरै साथीहरू आउँदै हुनुहुन्छ। सम्भवतः धेरै छिटो र्याली अगाडि बढ्ने कुरा छ। उहाँहरूका नारा अधिकांश एमसिसीका कुरा हुन्छन्, 2/3 दम्बो राजा ल्याऊ अनेक किसिमका छन् र अधिकांश चाहिँ पोस्टरहरू पनि सम्भवतः नेपाली जनतालाई मनपर्नेछन्, कतिपय मन नपर्लान्, तर अधिकांश यो भ्रष्टाचार सरकार, यो खराब सरकार, तिमी भ्रष्टाचारी बलात्कारी, चिल्लो गाडीमा युवा जति साउदीमा, यस्ता किसिमका नारा छन्। नेपाली किसान मरेर गए, इन्डियाको विषादी तरकारी कहिलेसम्म, अर्थात् सबै नाराहरू अधिकांश राष्ट्रको पक्षमा छन्। सर, अब हामी कतिखेर अगाडि बढ्छौँ र यो आजको र्यालीको मुख्य उद्देश्य के हो, तपाईँहरूको कार्यक्रमको मुख्य उद्देश्य?
खासै भन्यो भने अब हामी जस्तो युवाहरू जाग्नुपर्ने त थिएन। हामीले चाहिँ एउटा ठेक्कै दिएर पठाएको थियो यो जनप्रतिनिधिहरूलाई, देश विकास गर्नुहोस्। हामीले पैसा पनि दिएको थियो र समय पनि 5 वर्षको समय सीमा तोकिएको थियो। त्यो अवसरमा उहाँहरूले गर्न सक्नु भएन। हामी जस्तो युवाहरू जाग्नुपर्ने आवश्यकता किन पर्यो भनेर उहाँहरूलाई एकताल प्रश्न सोध्नुहोस्। र अहिले हाम्रो मुख्य उद्देश्य भनेको के हो भने जुन हामीले वैदिक सनातन धर्म भन्नुहोस्,
प्रश्न सोध्नु भन्नुभयो, मैले कार्यक्रम गर्दै जाँदा एमसिसी सिंह सरकार पार्टीले बोल्छन्, तपाईँ एमसिसीको पक्षमा बोल्नुहुन्छ, म तपाईँसँग प्रश्न गर्छु भन्दा मैले 100 जनाभन्दा बढी कल गरेँ, एकजनाले पनि उत्तर दिएनन्। अब प्रश्न कोसँग गर्ने?
अब एमसिसीको विषयमा म हजुरलाई सानोबाट एउटा बुझाइदिन्छु है। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, हेर्नुहोस् है, नाममै आफैमा के छ, च्यालेन्ज छ। हामी नाममा पनि एउटा शक्ति हुन्छ भनेर हामी शक्तिको उपासकहरू हौँ। विष्णु कृष्ण भनेर हामीले आफ्ना सन्तानको नामहरू राख्थ्यौँ भनेपछि नाममै कति च्यालेन्ज रहेछ यो। र हाम्रो अर्को च्यालेन्ज के छ, यो वैदेशिक च्यालेन्ज भयो। अब देशी च्यालेन्ज के थियो भने एनसिएलसँग कर उठाउनु पर्ने त कहाँ कहाँ अब एमसिसी लिएर आएर गर्न थालिरहनु भएको छ। यसमा चाहिँ हामी विशुद्ध एमसिसीको घोर भर्सना गर्दछौँ र हामीले वैदिक सनातन धर्म अन्तर्गत हामीले भगवान विष्णुको दर्जामा राखेको राजालाई अभिभावकको रूपमा राखिरहेको थियौँ र उहाँको छत्रछायामा हाम्रो देश कसरी बसिरहेको थियो र अहिले सोध्नुहोस् घर घरमा राखेर
अलिकति म प्रश्नमा गएँ, तपाईँले खोजेको राज संस्था कि राजतन्त्र?
राज संस्था हो, त्यसमा हामीलाई यो ऊ व्यक्ति आओस् हामीलाई त्यो मतलब भएन। कोही राज संस्थामा कोही बिग्रेका कोही असक्षम व्यक्ति छन् भने त्यो जनताको कुरो हो, त्यो उहाँहरूको विषयको कुरो हो। तर हामीलाई चाहिँ यो राष्ट्रिय अभिभावक चाहिएको भन्ने मात्र हामीले खोजेका छौँ। राज संस्थामा पनि दरिलो हिसाबले अब त राज संस्था यति दरिलो हिसाबले आउन सक्नु पर्यो कि हामी सबै नेपालीहरूको प्रतिनिधित्व गरेर एउटा अभिभावकको रूपमा आउन सक्नु पर्यो। सम्पूर्ण 3 करोड नेपालीलाई चाहिँ सुख शान्ति समृद्धि अब दिने राज संस्थाले दिन सक्दैन भने त्यो राज संस्थाको पनि कदापि राम्रो हुने छैन र जनताको पनि राम्रो हुने छैन। तर अब यो विष्णु भगवानको हेर्नु त ज्ञानेन्द्र सरकारको धैर्यता, कुनै पनि एउटा नेतामा त्यस्तो धैर्यता देखिएन कि जुन ज्ञानेन्द्र सरकारमा देखिएको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। अब भन्नुहोस्।
धन्यवाद छ दर्शकबिन, हामी पुनः अपडेट गर्ने नै छौँ टाइम टु टाइम सबै कुराहरू।